आजको भिडियो अफिसियली स्टार्ट गर्नुभन्दा अगाडि सबैजना, let me tell you this, यो वर्ष एसईई 2083 क्लास 10को बोर्ड एक्जामिनेसन 10 वर्षै यताको सबैभन्दा फरक एसईईको एक्जामिनेसन हुन लागिरहेको छ। किनभनेदेखि भाइ बहिनीहरू, एसईई क्लास 10को स्टुडेन्ट्सहरूलाई सरकारको तर्फबाट विगतको केही वर्षदेखि नयाँ नयाँ सरप्राइज आइरहेको कुरा त हामीहरू सबैजनालाई थाहा नै छ। अहिले चाहिँ रिजल्ट्स निकाल्नको लागि 3 महिना लाग्ने समयलाई घटाएर एक महिनामा जबरजस्ती रिजल्ट्स फेयर होस् नहोस् रिजल्ट्स निकाल्ने एक्सपेरिमेन्ट गरिन्छ।
82को माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशन नेपाल सरकारले हामीलाई 30 दिनभित्र नतिजा प्रकाशन गर्ने निर्देशन गरेको थियो र आज 29औँ दिन हामी नतिजा प्रकाशन गर्न गइरहेका छौँ।
भने कहिले चाहिँ फेरि वर्षौँदेखि क्लास 11को इन्ट्रान्स एक्जामिनेसनमा नेपालभरिका विद्यार्थीहरूले राम्रो अङ्क लिएर आउन सकुन् भनेर सञ्चालन गरिने ब्रिज कोर्स कक्षाहरूलाई ब्यान गरिन्छ।
तत्कालको लागि अहिले रोकिने भनेको चाहिँ एसईई दिइसकेका विद्यार्थीहरू 11मा जो जान आँट्नु भएको छ, उहाँहरूको ट्युसन सेन्टर र ब्रिज कोर्सहरूलाई चाहिँ भनिएको हो।
यस, एक्ज्याक्टली गाइज। अब चाहिँ भनेपछि आजको यो भिडियोको मेन मुद्दाको विषय एसईई 2083 क्लास 10को ब्याचको स्टुडेन्ट्सहरूको लागि चाहिँ नेपाल सरकारबाट यो वर्षबाट पाँचवटा बिग चेन्जेस के कस्तो छ त भनेर इन्टायरली आजको यो भिडियोमा हामीहरू जान्न गइरहेका छौँ। Everyone, as we all know कि अघिल्लो एसईई 2082को वर्षको एक्जामिनेसन चाहिँ अलिकति अचम्म अनौठोकै थियो, किनकि 2082को भदौभन्दा अगाडिसम्मको केही फेज चाहिँ हाम्रो केपी ओलीको सरकार थियो त्यति बेला। सिमिलरली जेनजी आन्दोलनपछि सुशीला कार्कीको यो अन्तरिम सरकारले त्यति बेला हेऱ्यो, जसमा चाहिँ महावीर पुन चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। अन्तरिम सरकारपछि नयाँ सरकार गठन भइसकेपछि फेरि रास्वपाको सरकार सस्मित पोखरेल शिक्षा मन्त्री भइराख्दाखेरि यसरी अघिल्लो वर्षको एसईई एक्जामिनेसनमा चाहिँ तिनवटा सरकार इन्भल्भ थियो भने अहिले यो ब्याच 2083मा फर्स्ट अफ अल त इन्टायरली एउटै अहिलेको टु थर्ड गभर्नमेन्टले ह्यान्डल गर्न लागिरहेको छ। र एज you all know, अघिल्लो वर्षको चाहे एसईईको स्टुडेन्ट्सहरू हुन् अथवा अझै मेजरली क्लास 12को स्टुडेन्ट्सहरू, कसैलाई पनि यो चाँडो रिजल्ट्स निकाल्दाखेरि रिजल्ट्सको गुणस्तर घट्यो भन्ने कुराले सबैलाई समस्या दिइरहेको बेलामा चाहिँ 2083 क्लास 10 एसईईको ब्याचको स्टुडेन्ट्सहरूलाई के के पाँचवटा बिग अपडेट्सहरू छन् त, यो वर्ष के के नयाँ च्यालेन्जेसहरू तपाईँहरूले फेस गर्नुपर्छ त, किन चाहिँ एसईई 2083 अलिकति कम्प्लेक्स हुनसक्छ त अघिल्लो अघिल्लो वर्षहरूको भन्दा, सबै डिस्कसन गर्न लागिरहेका छौँ। र भाइ बहिनीहरू, हाम्रै आफ्नै प्यारो प्लेटफर्म पढाइ मन्त्र, जसले चाहिँ अघिल्लो वर्ष आफ्नै प्लेटफर्मबाट फर्स्ट इयरमै 25 जनाभन्दा बढी 4 जिपिए होल्डर्सहरू, 10 जनाभन्दा बढी सेन्ट जेभियर्स कलेज माइतीघरमा पढिरहनु भएको स्टुडेन्ट्सहरू र सरकारले ब्रिज कोर्स ब्यान गरिराख्दाखेरि 30,000 जनाभन्दा स्टुडेन्ट्सहरूलाई निःशुल्क रूपमा क्लास 11को इन्ट्रान्स तयारी कक्षा दिएर हजारौँ विद्यार्थीहरूलाई कलेजमा स्कलरसिप दिन हेल्प गरेको, विभिन्न पपुलर क्याम्सी, ट्रिनिटी, ग्लोबल जस्तो कलेजमा स्कलरसिप पाउन हेल्प गरेको प्लेटफर्ममा पनि के अपडेट छ त 2083को स्टुडेन्ट्सहरूलाई, एपेक्स ब्याच 2083 के हो त भन्ने स्टुडेन्ट्सहरूलाई इन्टायर डिटेल्स तपाईँले यही भिडियोमा पाउन गइरहनु भएको छ। अब चाहिँ guys, without any delay, let's start our today's video. अब फर्स्ट चेन्जेस सबैजना भाइ बहिनीहरूको लागि के छ भन्दा यो वर्ष विकली स्केड्युल चेन्जेसहरू छ। हेर्नुहोस् त, मैले मेरो पालिदेखि एसईई 2082सम्म विद्यार्थीहरूले प्रत्येक हप्ता 6 दिन चाहिँ आफ्नो स्कुलमा गएर पढ्थे भने शनिबार एक दिन चाहिँ बिदा हुन्थ्यो भने यही वर्षबाट चाहिँ हाम्रो सरकारको मन्त्री परिषदको चैत 22, 2082ले गरेको निर्णय अनुसार चाहिँ चैत 23 गतेदेखि हप्तामा 2 दिन बिदा, त्यो भनेको स्याटरडे र सन्डे चाहिँ बिदा हुने निर्णय गरिसकिएको छ। अब यहाँ एउटा कुरा ध्यान दिनुपर्छ हामीहरूले, यो शैक्षिक सुधार गर्नको लागि यो निर्णय गरिएको थिएन, यो इन्धन बचाउनको लागि गरिएको निर्णय थियो पश्चिम एसियाली युद्धको कारणले। अनि अब तपाईँहरूले सुन्दाखेरि त अब हप्तामा पहिला एउटा मात्रै बिदा हुन्थ्यो, अहिले 2 दिन बिदा भयो, के फरक पर्यो त दुईवटा होलिडेले भन्ने तपाईँलाई लाग्न सक्छ। तर यसले लङ टर्म इम्प्याक्ट चाहिँ एकदम नराम्ररी हान्छ। जस्तो हेर्नुहोस् है, तपाईँहरूको यो एक वर्षमा ल मानौँ 10 महिना मात्र क्लास भयो भने 10 महिनाको प्रत्येक महिना तपाईँले चारवटा एक्स्ट्रा सन्डे तपाईँले होलिडे पाइरहनु भएको छ। 10 महिनासम्म हिसाब किताब गर्नुहोस्, 40 दिन अराउन्ड तपाईँको एक्स्ट्रा होलिडे गयो, एक महिनाभन्दा बढी चाहिँ तपाईँको बिदा भयो यो एकाडेमिक सेसनमा मात्रै। र ठिक छ, विकली स्केड्युल चेन्जेससँग त जो जो भाइ बहिनीहरूको अहिले स्कुलमा यो नियम इम्प्लिमेन्टेड छ, तपाईँहरू एकदमै अवेर हुनुहुन्छ योसँग भने तपाईँलाई थाहा छ यो वर्ष एसईईको तयारी गर्ने ड्युरेसन 40 दिन मात्र नभएर अझै धेरै पनि घटेको छ। कसरी, म तपाईँलाई देखाइहाल्छु। यतापट्टि हेर्नुहोस्, तपाईँको प्रिपरेसन ड्युरेसन यो वर्ष घट्न लागिरहेको छ। किन भन्दा अघिल्लो अघिल्लो वर्षमा के हुन्थ्यो भन्दा पहिलो सत्र वैशाख 2 गतेबाट सुरु हुन्थ्यो एकाडेमिक सेसन चाहिँ भने यही वर्ष चाहिँ के भयो भन्दा भर्ना अभियान चाहिँ वैशाख 15, 2083बाट स्टार्ट भयो र औपचारिक पठन पाठन चाहिँ वैशाख 21 गतेबाट स्टार्ट भयो। अब तपाईँहरू यो जोड्नु, हप्तामा 2 दिन बिदा भएको भएर अलरेडी 40 दिन एक्स्ट्रा बिदा छँदैछ विद्यार्थीहरूको लागि। सिमिलरली एकाडेमिक सेसन ढिला स्टार्ट भएको कारणले मिनिमम 2 हप्ता मात्र ढिला भएको कारणले पनि हाम्रो टोटल हेर्नुहोस् त 60 दिन बिदा चाहिँ थपिएको छ। तर के तपाईँहरूले क्लास 10मा पढ्ने सिलेबस घटेको छ त? छैन, सिलेबस सेमको सेम छ, अझै अपडेटेड पनि छ कम्प्युटर र अप्सनल म्याथमेटिक्सको। एकैछिनमा म तपाईँलाई यसको पनि अपडेट प्रपरली दिन्छु, अरू कसैले पनि थाहा पाएको छैन यो बारेमा, ठिक छ। अनि अर्को भनेको तपाईँको एक्जाम डेट पनि लगभग लगभग सेम नै रहन्छ, चैत्रमै हुने हो तपाईँहरूको एक्जामिनेसन। सो सिलेबस सेम छ, एक्जाम पनि त्यही पहिलाकै समयमा हुन्छ, तर 60 दिन तपाईँले स्कुलमा गएर पढ्न पाउने तपाईँको अधिकार चाहिँ हनन गरिएको छ यो वर्ष। शिक्षा नियमावली 2059 को अनुसार स्कुलले वर्षमा कम्तीमा पनि 220 दिन चल्नुपर्ने छ, तर यो लगभग लगभग 60 दिन अराउन्ड कसलाई घाटा हो? यो विद्यार्थीलाई नै लङ टर्ममा हेर्ने हो भनेदेखि हानिकारकै हो। अनि फेरि यतापट्टि एउटा ट्विस्ट पनि छ है, यो नियम सबैजनालाई चाहिँ बराबरी लगाइएको छैन अनि कुनै ठाउँमा चाहिँ यो कथा अलिकति अन्यायपूर्ण पनि छ। ल यतापट्टि हेर्नुहोस् है, जस्तो कुनै कुनै लोकल र रुरल म्युनिसिपालिटिजले चाहिँ यो फेडरल गभर्नमेन्टको 2 दिने बिदा पोलिसीलाई चाहिँ कम्प्लिटली रिजेक्ट गरिदिएको छ। जस्तो भक्तपुर बडीमालिका, त्यसपछि जुम्लाको कनका सुन्दरी गाउँपालिका, सिमिलरली अरू अरू पनि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ आइतबार पनि स्कुल खुल्लै राखेका छन्। तपाईँ र तपाईँको अर्को जिल्लाको साथी दुवैको चैत्रमै आउने हो क्वेसन पेपर आफ्नो हातमा हो कि इन एक्जामिनेसन सेन्टरमा, तर तपाईँको जुन साथीको स्कुलमा चाहिँ आइतबार पनि क्लासेसहरू भइरहेको छ उसले 60 दिन लगभग एक्स्ट्रा पढ्यो भने तपाईँको स्कुलमा 2 दिन हप्ताको बिदा भइरहेको छ भने तपाईँले त्यही सेम अपर्च्युनिटी पाउनु भएन। सिलेबस बराबरी छ, एक्जाम पनि बराबरी छ, तर तयारी बराबरी हुने भएन। र अब प्रश्न एउटा मात्र छ, तपाईँले आफूले आफ्नो घरमा बसेर चाहिँ कसरी एसईई 2083 क्लास 10 को बोर्ड एक्जामिनेसनमा 4मा 4 जिपिए आउने गरी तयारी गर्ने भन्ने। र यसैको लागि चाहिँ don't worry भाइ बहिनीहरू, यो वर्षको सबैभन्दा ठुलो मोस्ट अवेटेड क्लास 10 2083 ब्याचको स्टुडेन्ट्सहरूको त्यो भनेको पढाइ मन्त्रमा यही वर्षबाट एसईई 2083 ब्याचको स्टुडेन्ट्सहरूको लागि नयाँ एपेक्स ब्याच सुरु भइसक्यो भाइ बहिनीहरू। स्कुल लाइफको बिगिनिङबाट जुन तपाईँ यो माउन्टेन चढेर जुन एपेक्समा आउनुभएको छ क्लास 10 को, अब यो क्लास 10 को एपेक्समा पुगिसकेपछि यो एपेक्स ब्याचमा इनरोल गरेर 4मा 4 जिपिए लिएर आएर तपाईँले एनी how तयारी गराइदिने जिम्मा चाहिँ अघिल्लो वर्ष जस्तै पढाइ मन्त्र टिमकै रहनेछ यो पालि पनि। जुन कोर्समा चाहिँ के के फिचर छ यो वर्ष भन्दा पहिला सुरु तपाईँले डेली आफ्टर 8 PM रातिको 2 घन्टा चाहिँ एसईई 2083 को पावर क्लासेस पाउनुहुन्छ from expert tutors including me. Second भनेको तपाईँले लाइभ र रेकर्डेड लेक्चर्सहरू पाउनुहुन्छ। बाई चान्स तपाईँको कुनै सेसन्सहरू मिस भयो भने कतिजना तपाईँको सिनियर दाइ दिदीहरूले अहिले स्कलरसिप नपाएर +2 कलेजेसहरूमा 4-5 लाख तिरेर पढिरहनु भएको छ क्लास 11 र 12 को मात्र। यदि हामीले तपाईँलाई अहिले प्री क्लास 11 इन्ट्रान्स तयारी गराइदियौँ भने थोरै थोरै भए पनि एटलिस्ट तपाईँले इजी हुन्छ। हाम्रो मोबाइल एप्लिकेसनमा गएर हेर्न सक्नुहुन्छ, हामीले अलरेडी महानगरको न्यू प्याटर्नको मोडल क्वेसन्सहरू र एपमा इन्टिग्रेट गरिदिइ पनि सकेका छौँ। Similarly weekly toppers master classes हुन्छ हाम्रो अघिल्लो वर्ष सबै स्टुडेन्ट्सहरूले रुचाइदिनु भएको सेसन, जहाँ चाहिँ प्रत्येक हप्ता अथवा 2 हप्तामा एकचोटि हामीहरूले तपाईँभन्दा सिनियर ब्याचको दाइ दिदीहरूले जसले 2082 ब्याचमा 4मा 4 जिपिए स्कोर गर्नुभयो उहाँहरूले प्रत्येक शनिबार आएर तपाईँहरूले गाइड गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ, एनर्जाइज फिल गराइदिनुहुन्छ भने नोट र पिडिएफ सर म्यामहरूले जसले पढाउनुहुन्छ सबै तपाईँलाई मटेरियल पुल 10,000 भन्दा बढीको मटेरियल पुल तपाईँलाई फ्रीमा एक्सेस हुन गइरहेको छ भने पढाइ मन्त्र डिस्कर्ड कम्युनिटीमा तपाईँले आफूले बसेर इङ्गेजमेन्ट गर्न पाउनुहुन्छ आफ्नो साथीहरूसँग। र वर्षको एन्डमा यही लास्ट इयर जस्तै पढाइ मन्त्र महामिटअपमा तपाईँले हाम्रो इन्टायर टिचर्स टिम, मलाई, तपाईँहरू सबैजनाको एउटा ठुलो भेटघाटको इभेन्ट पनि हामीले कन्डक्ट गर्न लागिरहेका छौँ भाइ बहिनीहरू। इनरोलमेन्ट ओपन भइसकेको छ भाइ बहिनीहरू। फुल कोर्स हामीले सिम्पली अब बिगिनिङ अहिलेबाट लास्ट एन्ड अफ the इयरसम्मको लागि 4999 मा सबै चिज हामीले तपाईँलाई प्रोभाइड गरिदिरहेका छौँ यो कोर्समा चाहिँ भने इनरोल हुनुको लागि तपाईँले स्क्रिनमा दिएको नम्बर 9705849944मा वाट्सएप गरिहाल्नुहोला भाइ बहिनीहरू, अथवा वेबसाइटबाट इनरोल गर्न इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूको लागि मेथड के छ भन्दा, सो इनरोल गर्नको लागि भाइ बहिनीहरू सबैभन्दा पहिला सुरु तपाईँहरू पढाइ मन्त्रको वेबसाइटमा आउनुहोला अफिसियलवाला। त्यसपछि यतापट्टि तपाईँहरूले कोर्सेसको सेक्सनमा जानुभयो भनेदेखि क्लास 10 SEE Apex batch 2083 हामीहरूको अलरेडी लन्च भइसकेको छ। यताको इनरोल now भन्ने बटनमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि कोर्सको ओभरभ्यू पाउनुहुन्छ, तपाईँले के के पाउनुहुन्छ यता भनेर, तपाईँले च्याप्टर्सहरू अथवा कुन कुन सब्जेक्ट्सहरूको कन्टेन्ट्सहरू छ हामीहरूसँग भनेर कन्टेन्ट पाउनुहुन्छ है। बिस्तारै यो ओरिएन्टेसन पछि फिलअप हुँदै जान्छ। अहिले त 0 मिनट छ, त्यही पनि न्यू सिलेबस अपडेटहरू चाहिँ हामीले राखिदिइसकेका छौँ। अप्सनल म्याथ, त्यसपछि कम्प्युटरको चाहिँ यसरी र डिफ्रेन्ट प्राइस प्लान्सहरू पनि तपाईँले छान्न सक्नुहुन्छ। पुरै कोर्सको 5000 छ अहिलेको लागि है, विशेष 100 जनाको लागि स्टुडेन्ट्सहरूको लागि भने 3 महिनाको तपाईँले 2500मा बुक पनि गर्न सक्नुहुन्छ। तर लङ टर्म फाइनेन्सियली बेनिफिट चाहिँ तपाईँले यो नै हुनेवाला छ। इनरोल गर्नको लागि तपाईँले सेलेक्ट प्लान क्लिक गरेर पहिला सुरु चाहिँ तपाईँले लगइन अथवा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। लगइन विथ गुगल गर्नुहोस् अथवा रेजिस्टर गर्नुहोस् र यसरी तपाईँहरूले चाहिँ आफूले लगइन गरिसकेपछि चाहिँ you can select the plan accordingly। Select plan गर्नु। सेलेक्ट प्लान गरिसकेपछि चाहिँ तपाईँले आफूले यतापट्टि 4999मा I agree गरेर मजासँग ई सेवा पेमेन्ट पोर्टलबाट पे गर्न सक्नुहुनेछ भाइ बहिनीहरू, पढाइ मन्त्र प्राइभेट लिमिटेडलाई। मोबाइल फोनबाट पनि यही सेम प्रक्रिया हो। यति गरिसकेपछि हजुरहरूको इनरोलमेन्ट पनि कम्प्लिट हुन्छ। तपाईँले कोर्सको एक्सेस इन्टायर इयरभरिको लागि पाउनुहुन्छ। लाइभ क्लासको नोटिफिकेसन, स्केड्युल्स, रुटिनहरू हाम्रो अफिसियल वाट्सएप र डिस्कर्डको ग्रुपमा हामीहरू हजुरहरूलाई फ्लो गराइदिनै हाल्छौँ। सो त्यही भएर ढिला नगर्नुहोस् भाइ बहिनीहरू। आफ्नो बच्चादेखिको अहिलेसम्मको स्कुल लाइफको अन्तिममा, यो स्कुल लाइफको तपाईँ एपेक्समा हुनुहुन्छ, माउन्टेनको टुप्पोमा हुनुहुन्छ, 4 जिपिए लिएर आएर मात्र तपाईँले खुसी मनाउनुहोस् भन्ने चाहिँ हामीहरूको इन्टायर टिमको चाहना हो। भर्खरै इनरोल गरिहाल्नुहोस् यदि यो अपर्च्युनिटी मिस गर्न चाहनु हुँदैन भनेदेखि। सो अब चाहिँ हामीहरू फोर्थ चेन्जको बारेमा डिस्कसन गर्न सुरु गरिहालौँ। त्यो भनेको चाहिँ सिलेबस चेन्जेसहरू पनि छ भाइ बहिनीहरू, केही एकदमै महत्त्वपूर्ण यो वर्षको चाहिँ। त्यो भनेको फर्स्ट हाम्रो कम्प्युटर विषय, कम्प्युटर साइन्समा चाहिँ प्याटर्नै चेन्ज भइदिएको छ सिलेबसको है। पहिला पहिला हेर्नुहोस् यतापट्टि यसको कन्टेन्टहरू के के आउँथ्यो तपाईँलाई। ल, यो सबै च्याप्टर्सहरू हुन् भनेदेखि अहिले यो वर्ष ethical and social issues, computer security, e-commerce, number system, programming, QBasic, modular programming, file handling, QBasic, structure programming in C केही पनि इन्क्लुडेड छैन यो वर्षदेखिको कम्प्युटरको सिलेबसमा। अब we all know, QBasic भनेको 40 वर्ष अगाडिको पुरानो यो ल्याङ्ग्वेज हो। नेपाल बाहेक अरू कुनै पनि देशमा यो पढाइँदैन भने क्युबेसिक हटाइएर अथवा अरू कन्टेन्टहरू हटाइएर 2083को न्यू सिलेबसमा पाँचवटा मेन टपिक्सहरू छन्: computer network and communication, database management system, multimedia, programming in Python, AI and contemporary technologies। Python important छ भाइ बहिनीहरू क्युबेसिकको तुलनामा, किनभनेदेखि अहिलेको डाटा साइन्स, एआई र सबै अटोमेसनहरूमा प्रयोग हुने ल्याङ्ग्वेज भनेकै पाइथन हो। यो एउटा वास्तविक अपग्रेड हो, जुन राम्रो कुरा पनि हो स्टुडेन्ट्सहरूको लागि लङ टर्मको पोइन्ट अफ भ्यूबाट हेर्दा। अनि तपाईँले यो नयाँ पाठ्यक्रम अन्तर्गत एसईईको पहिलो ब्याच हो, हेर्नुहोस् है भाइ बहिनीहरू। सो त्यही भएर एउटा च्यालेन्ज तपाईँले यहाँ के आउन सक्छ भन्दा तपाईँ पास्ट क्वेसनमा रिलाइ गर्न पाउने मौका छैन। अबदेखि चाहिँ तपाईँले जुन यो सिलेबस चेन्ज भएको छ, यसकै प्याटर्नमा पढ्नु पऱ्यो र एक्सपेक्ट the unexpected भनेर जाने हो एक्जामिनेसन्सहरूमा। तर don't worry, यसको लागि पनि भाइ बहिनीहरू हाम्रो आफ्नै प्लेटफर्म पढाइ मन्त्रमा हेर्नुहोस् त, अलरेडी हामीले कोर्स सेक्सन अन्तर्गत एप्लिकेसनमा होस्, वेबसाइट अन्तर्गत होस्, यही सेम कम्प्युटरको सिलेबस इन्टायरली राखिदिइसकेका छौँ। Syllabus along with extra model set पनि हामीले तपाईँलाई राख्ने प्रयास गरिरहेका छौँ। त्यही भएर एप डाउनलोड गरिहाल्नुहोस् भाइ बहिनीहरू, सक्नुहुन्छ नि। एउटा राम्रो पोजिटिभ रिभ्यू पनि दिइदिनु होला हामीले प्ले स्टोर, एप स्टोरमा। It will motivate us a lot। For example, यतापट्टि हेर्नुहोस्, हामीले इन्टायर कम्प्युटरको सिलेबस हाम्रो एप्लिकेसनमा अपलोड गरिदिएका छौँ। क्वेसन प्याटर्नदेखि लिएर पाइथनबाट कस्तो कस्तो क्वेसन्सहरू आउँछ भनेर हेर्नुहोस् त। यो पाइथन भनेर लेखेको छ नि, I hope you can see it, right? Optional subject computer भएको स्टुडेन्ट्सहरूले विशेष ध्यान पुऱ्याउने विषय यही थियो भाइ बहिनीहरू। र मार्क्स प्याटर्नमा पनि अब अफकोर्स सिलेबस चेन्ज भइसकेपछि चेन्ज भएको छ, हेर्नुहोस् त। जसमध्ये हेर्नुहोस् त, हाइएस्ट मार्क्स क्यारिङ कुन छ त च्याप्टर भन्दा प्रोग्रामिङ इन पाइथन नै छ, 12 मार्क्स सोधिनेछ। सबसे धेरै वर्किङ आवर्स पनि पाइथन ल्याङ्ग्वेजकै छ भाइ बहिनीहरू है। 50 मार्क्स 2 घन्टाको एक्जामिनेसनमा पाइथन भनेपछि तपाईँले टप प्रायोरिटीमा राखेर चाहिँ पढ्नुपर्ने देखियो यो सिलेबस चेन्जको अनुसार चाहिँ भने। अब अप्सनल म्याथमेटिक्समा पनि दाइ यो वर्ष त धेरै ठुलो चेन्जेसहरू छ भन्ने हामीले सुनेका थियौँ, के के छन् त दाइ त्यो चेन्जेस भन्नुहुन्छ भने पहिला सुरु अब बुझ्नुहोस् कि अप्सनल म्याथमेटिक्सको सिलेबस चाहिँ चेन्ज भएको होइन। अप्सनल म्याथको चाहिँ क्वेसन प्याटर्न मात्र चेन्ज भएको हो। पहिलाको प्याटर्नमा ग्रुप एबिसिडी गरेर तपाईँ 10, 16, 33, 16 मार्क्सको गरी 75 मार्क्सको टोटल क्वेसन्सहरू सोधिन्थ्यो होइन, प्याटर्नमा सोधिन्थ्यो यो भने अहिले 2083को न्यू प्याटर्न अनुसार चाहिँ अबदेखि ग्रुप एबिसी छ, एउटा ग्रुप घटाइयो होइन भने group A as it is objective छ, तर 11 मार्क्सको क्वेसन्स आउँछ यहाँबाट।
भने ग्रुप बी भनेको चाहिँ विथ इन कन्टेन्ट एरिया भनेर 40 मार्क्स यतापट्टि छुट्याइएको छ है। ग्रुप सीमा फेरि क्रस कन्टेन्ट एरिया भनेर 24 मार्क्स यतापट्टि छुट्याइएको छ। अब यो के हो त दाइ, प्लिज एक्सप्लेन गरिदिनुहोस् भन्नुहुन्छ भनेदेखि चाहिँ हेर्नुहोस् है, पहिला सुरु त यो ग्रुप बीमा सोधिने डब्लुसिए भनेको चाहिँ एउटै कन्टेन्ट एरियाभित्रको प्रश्न हो। जस्तो अल्जेब्राको च्याप्टरबाट अल्जेब्राकै क्वेसन सोधिने, यो पुरानै प्याटर्न भयो डब्लुसिए अथवा यो ग्रुप बीमा चाहिँ। भने चेन्ज भनेको चाहिँ यो वर्ष हाम्रो क्रस कन्टेन्ट एरियामा छ 24 मार्क्सको, यो 1/3 अफ the पेपरको मार्क्स क्यारी गर्ने ग्रुपमा चाहिँ अब योपालि चेन्जेस छ। के छ भन्दा सिसिए भनेको क्रस कन्टेन्ट एरिया हो। हेर्नुहोस् है, एउटै प्रश्नभित्र दुई तिनवटा च्याप्टर चाहिँ अब मिसिन लागिरहेको छ यो सिसिएको अन्तर्गत चाहिँ। उदाहरणको लागि एउटा प्रश्नले कोअर्डिनेट ज्योमेट्री र ट्रिगोनोमेट्री दुवै जोडेर सोध्न सकिन्छ, अथवा कहिलेकाहीँ भेक्टर र अल्जेब्राको पनि क्वेसन एकै ठाउँमा एकमुष्ट रूपमा यही ग्रुपमा सोध्न सकिन्छ। अब यसको प्र्याक्टिकल इम्प्लिकेसन के हो भनेर सोध्नुहुन्छ यो सिसिएको भनेदेखि चाहिँ पुरानो तयारी विधि चाहिँ कस्तो थियो भन्दा एउटा च्याप्टर सक्यो, अर्को सुरु गर्यो, अघिल्लो बिर्स्यो, त्यही त थियो नि होइन स्टुडेन्ट्सको मन मस्तिष्कमा। तर त्यो विधि अब यो वर्ष चाहिँ असफल हुन लागिरहेको छ भाइ बहिनीहरू यो सिसिए ग्रुपको इन्ट्रोडक्सनको कारणले। किनभने सिसिएले तपाईँलाई क्वेसन्सहरू जोडेर सोध्छ है। तपाईँले च्याप्टर 1 र च्याप्टर 7 बिचको सम्बन्ध देख्नुपर्छ अबदेखि चाहिँ अप्सनल म्याथमेटिक्सको पेपरमा। तपाईँले अब घोकेर रटेर 24मा 24 हान्छु ग्रुप सीमा भन्ने अब सम्भावना निकै नै कम छ, किनकि अब चाहिँ अन्डरस्ट्यान्डिङ लेभलमा तपाईँहरू खेल्नुपर्ने हुन्छ, ठिक छ। कन्सेप्टले चाहिँ मार्क्स दिन्छ तपाईँलाई। त्यही भएर पढाइ मन्त्रको कोर्स अहिले नै इनरोल गर्नुहोस्, किनकि हामीले यही प्याटर्नमा अबदेखि स्टुडेन्ट्सहरूलाई पढाइदिन लागिरहेका छौँ, चाहे कम्प्युटर होस् चाहे अप्सनल म्याथमेटिक्स हो भाइ बहिनीहरू। र अप्सनल म्याथमेटिक्सको पनि नयाँ क्वेसन पेपर कस्तो हुन्छ दाजु, मलाई त एकदम उत्सुकता लाग्यो, प्लिज देखाइदिनुहोस् भन्ने स्टुडेन्ट्सहरूको लागि चाहिँ हामीहरूले हाम्रै आफ्नै मोबाइल एप्लिकेसनमा यी हेर्नुहोस् त यसरी प्रपरली राखिदिइसकेका छौँ। ओपिटी म्याथमेटिक्सको पनि नयाँ क्वेसन प्याटर्न है, एप्लिकेसन डाउनलोड गर्नुहोस्, वेबसाइट जानुहोस्, कोर्स इनरोल गरेको स्टुडेन्ट्सहरूले मात्र हेर्न मिल्छ यो सबै कुराहरू, गट it. So त्यही भएर पढाइ मन्त्रको एप पनि इन्स्टल गरिहाल्नुहोस्। भने दाजु 5वटा मेन अपडेट्स त हजुरले दिइहाल्नुभयो हामीहरूलाई यो ब्याच क्वेसन्सहरूलाई, भने अरू के के कुराहरू च्यालेन्जेस छन् त यो वर्षको लागि प्लिज भन्नुहोस् भन्नुहुन्छ भने पहिलो भनेको बिदा घटाइएको छ है। We all know that, अघिल्लो वर्षबाटै हो। अघिल्लो वर्ष पनि के भएको थियो भाइ बहिनीहरू, अघिल्लो वर्षको कुरा गरौँ, एसईई 2081 को स्टुडेन्ट्सहरूको है रिजल्ट्स असार 13 2082मा निस्केको थियो, एक्जाम सकेको लगभग 3 महिनापछि। भने लास्ट इयर के भयो त 82मा एक्जाम चैत 19देखि चैत 29 गतेसम्म भयो भने नतिजा चाहिँ यसको वैशाख 28 2083मा आयो, लगभग एक महिना पनि होइन, 29 दिनमा है, 29 दिनमा स्टुडेन्ट्सहरूको रिजल्ट्स आएको थियो लास्ट इयर। अब यो समयलाई अझै घटाउने प्लान भइरहेको छ सरकारको लेभलबाट। 3 महिनाबाट सिधै 1 महिनामा घटिराख्दाखेरि पहिला पहिला विद्यार्थीहरूले जुन इन्ट्रान्स तयारीको टाइम हुन्थ्यो त्यो सर्लक्कै घटेको छ। अब तपाईँले यही एकै महिनामा इन्ट्रान्सको तयारी पनि गर्नुपर्ने बोझ छ, तपाईँले यही एकै महिनामा आफ्नो +2 स्ट्रिम +2 कलेज छान्ने बोझ छ तपाईँहरूलाई सबैजना भाइ बहिनीहरू। त्यही भएर इन्ट्रान्स तयारीको लागि के गर्ने, पढाइ मन्त्र जोइन गरिहाल्ने, सबै मक टेस्टहरू 30,000 जनाभन्दा अघिल्लो ब्याचको तपाईँहरूको स्टुडेन्ट्सहरूले एप युज गरेर सबैजनालाई स्कलरसिप पाउन हेल्प गरेको प्लेटफर्म हो पढाइ मन्त्र, ठिक छ। सो त्यही भएर एप डाउनलोड गरिहाल्नुहोस्। अहिलेबाट तयारी सुरु गरेको स्टुडेन्ट्सले ढुक्क राम्रो कलेजमा स्कलरसिप पाउने हिसाबले पढेर अगाडि बढ्छ भन्ने हामीहरूलाई ग्यारेन्टी छ। भने अर्को भनेको त्यही भर्खरै मैले भने लिमिटेड इन्ट्रान्स प्रिपरेसन टाइम भयो यो। भने अर्को भनेको अर्जेन्ट रिजल्ट्स निस्केर पनि तपाईँहरूलाई लो एकुरेसी भएको रिजल्ट्सको रिस्क पनि छ है। चाँडो चाँडो निकाल्ने क्रममा कोही स्टुडेन्टको कम जिपिए आइदियो भनेदेखि, ल मानौँ कतिजनालाई थाहा छ थाहा छैन है, सेन्ट जेभियर्समा योपालिबाट जिपिएको आधारमा मात्र एडमिसन्स लिन स्टार्ट गरेको छ। रिजल्ट्स चाँडो आइदिएको भएर तपाईँको चाहिँ अलिकति कुनै सब्जेक्टमा चाहिँ रङ चेकिङ भएर कम जिपिए आइदियो भने तपाईँले त्यो ठुलो मौका पनि गुमाउन लागिरहनु भएको छ यो वर्ष है। अनि सबसे क्रेजी कुरा के हो भन्दा तपाईँले यहाँ केही पनि गर्न पाउनु हुँदैन रिजल्ट्स यदि बिग्रियो भनेदेखि तपाईँको यो, किनकि तपाईँको यो हातैमा छैन होइन। पहिला पो एसईई बिग्रे पनि ठिकै छ, केही भएन, इन्ट्रान्स एक्जामिनेसनमा राम्रो अङ्क लिएर आएर म एडमिसन पाउँछु भन्ने हिसाबले कति स्टुडेन्ट्सहरू बसिरहनु भएको थियो होला होइन। तर अब योपालि के छ भन्दा इन्ट्रान्स पनि कतिजना कलेजहरूले जिपिएको आधारमा पनि थोरै केही कन्सिडर गरेर स्टुडेन्टलाई बल्ल एडमिसन दिइरहेका हुन्छन् होइन। र एउटा क्रेजी फ्याक्ट भन्छु तपाईँलाई, अघिल्लो वर्ष जिपिए 3.6देखि 4सम्म ल्याउने स्टुडेन्ट्सहरू 48,000 जना स्टुडेन्ट्सहरू थिए। र तपाईँलाई के लाग्छ नेपालको सबसे बबाल बबाल +2 कलेजेसहरूमा 48,000 जना स्टुडेन्ट्सहरूलाई पुग्ने इनफ सिट थियो होला त?
भन्नुको मतलब अघिल्लै वर्ष पनि 3.6देखि 4 अथवा ए प्लस स्कोर गर्नुभएको स्टुडेन्ट्सहरूले पनि राम्रो राम्रो प्लस टू कलेजको सिट्सहरू पाउनु भएको छैन र यो वर्ष पनि पास पर्सेन्टेज बढी भयो भनेदेखि यस्तै सिनारी हुन गइरहेको छ। त्यही भएर बेटर अप्सन भनेको अहिलेबाट आफूले तयारी गरेर बसेपछि त्यो जतिको राम्रो अप्सन तपाईँलाई अरू केही पनि हुनेवाला छैन भाइ बहिनीहरू है। र लास्टमा चाहिँ त्यही मेरिट बेसिस स्कलरसिप हुन थाल्यो सेन्ट जेभियर्स कलेजमा पनि। यो पनि तपाईँहरूको लागि अपडेट हो। पहिला मैले पनि इभन सेन्ट जेभियर्सको इन्ट्रान्स दिएर त्यहाँ नाम निस्केको थिएन मेरो है। 2081को ब्याचको स्टुडेन्ट्सहरूले पनि सेन्ट जेभियर्समा इन्ट्रान्स एक्जामिनेसन दिएर नाम निकालेर मात्रै इन्टर गर्थे। तर यो वर्षबाट जसको राम्रो जिपिए आयो अथवा 3.95भन्दा माथि आयो, उसैको सेलेक्सन हुन्छ, उसैको इन्टरभ्यू हुन्छ, उसले मात्र पाउँछ सेन्ट जेभियर्स कलेज माइतीघरमा पढ्नको लागि चाहिँ। जो जो विद्यार्थीहरूको अघिल्लो ब्याचमा कम जिपिए आएको थियो, उनीहरूले अनफेयर भयो, यो सेन्ट जेभियर्सको यस्तो ताल भएन भनेर कम्प्लेन गरेका थिए। तर तपाईँ एसईई 2083को स्टुडेन्ट जसले अहिले यो भिडियो हेरिरहेको छ, तपाईँसँग आफ्नो हातमा त्यो मौका छ अहिले है। अघिल्लो ब्याचको स्टुडेन्टसँग अब फेरि समयमा फिर्ता गरेर आफ्नो एसईई 2082को रिजल्ट फिक्स गरेर आउँछु, 4 जिपिए ल्याउँछु भन्ने मौका छैन, तपाईँको हातमा त्यो छ। त्यही भएर के गर्नु पर्यो? पढाइ मन्त्रको एपेक्स ब्याच 2083मा इनरोल गरिहाल्नुहोस् भाइ बहिनीहरू सबैजना। हाम्रो टिम रेडी छौँ तपाईँहरूलाई पढाउन स्टार्ट गर्नको लागि। एपेक्स ब्याच 2083मा इनरोल गर्नको लागि वाट्सएप कन्ट्याक्ट गरिहाल्नुहोस् 9705849944मा। 5000मा इन्टायर हामीले तपाईँलाई यो सबै फिचर्सहरू दिइरहेका छौँ। लिमिटेड नम्बर 100जना स्टुडेन्ट्सहरूको लागि मात्र हामीले यो अफर भ्यालिड राखेका छौँ।